अष्टावक्र गीता छैटौं प्रकरण। आत्माको त्याग, ग्रहण र लय केही पनि हुँदैन। अष्टावक्र उवाच आकाशवदनन्तोऽहं घटवत् प्राकृतं जगत् इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। महोदधिरिवाहं स प्रपञ्चो वीचिसन्निभः इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लय। सहं सशुक्तिसङ्गासो रूप्यवद् विश्वकल्पना इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लय। अहं वा सर्वभूतेषु सर्वभूतान् यथो मघि इति ज्ञानं तथैतस्य न त्यागो न ग्रहो लयः। अर्थ, अष्टावक्र लय नहुने विषयको वर्णन गर्नुहुन्छ यो प्रकरणमा। म आकाश समान अनन्त छु, जगत घडा समान प्रकृति जन्य छ, यसकारण आत्माको त्याग, ग्रहण र लय हुन सक्दैन। यही ज्ञान हो। समुद्र समान छु, यो विश्व प्रपञ्च तरङ्ग समान छ, यसको न त्याग सम्भव छ न ग्रहण र लय नै सम्भव छ। यो ज्ञान हो। सिपी समान छु र यो विश्वको कल्पना चाँदी समान छ, त्यसैले यसको न त्याग न ग्रहण न लय नै सम्भव छ। यही ज्ञान हो। म सबै भूत जीवमा छु, सबै भूत ममा छ, यसैले यसको न त्याग न ग्रहण न लय सम्भव छ। यही ज्ञान हो। व्याख्या, आकाश अनन्त छ, व्यापक छ, तर संसार घैटो समान प्रकृतिजन्य छ, भौतिक छ। आत्मा अभौतिक छ, सूक्ष्म छ, त्यसको सीमा छैन, अन्त्य पनि छैन, त्यसको उत्पत्ति र विनाश पनि छैन। घैँटो माटोबाट बन्छ, माटोमा मिल्छ। यही स्थिति संसारको छ। त्यसको निर्माण नै प्रकृतिले गर्छ। जसको निर्माण हुन्छ त्यही त नासिन्छ, जुन उत्पन्न हुन्छ त्यही नष्ट हुन्छ। त्यस्तो वस्तुलाई ग्रहण र छोड्न सकिन्छ। आत्मा त उत्पत्ति विनाशबाट टाढा छ। यो अनन्त र असीमित हुनुको साथै सूक्ष्म पनि छ। त्यसैले न यसको आत्माको त्याग सम्भव छ, न ग्रहण गर्न नै सकिन्छ। लय पनि त्यसैको हुन्छ जुन व्यक्त छ, जुन प्रकट छ। समुद्र विशाल छ, यति विशाल छ त्यसको परको किनारा देख्न सकिँदैन। आत्माको विस्तारको कल्पना गर्न पनि सम्भव छैन। संसारसँग यसको तुलना हुन सक्दैन। संसार त समुद्रमा उठ्ने तरङ्ग झैँ हो, नाशवान। तरङ्ग उठ्छ, पानीमा मिसिन्छ, आत्माबाट उत्पन्न हुन्छ, त्यही लय हुन्छ। तर आत्माको उद्भव नहुने भएकोले त्यसको लय सम्भव छैन। न त्याग सम्भव छ, न ग्रहण गर्न सकिन्छ। सिपीमा चाँदीको भ्रम पुरानो उदाहरण हो। सिपी सेतो हुन्छ, चमक हुन्छ, टाढाबाट हेर्दा चाँदीको भ्रम हुन्छ। सिपीलाई देखेपछि त्यो सिपी नै हुन्छ, चाँदी हुँदैन। चाँदी देख्नु त भ्रम हो। त्यसै गरी जसरी सिपी सत्य हो, त्यस्तै आत्मा पनि सत्य हो। शरीर रूप भ्रमले देखिएको हो। यसबाट थाहा भयो विश्व मात्र कल्पना रहेछ, सत्य होइन। तर आत्मा सत्य हो, त्यसको न उत्पत्ति हुन्छ न विनाश, त्यसलाई न समात्न सकिन्छ न छोड्न सकिन्छ। यस्तो आत्माको लय पनि सम्भव छैन, किनभने लय त त्यही वस्तुको हुन्छ जुन व्यक्त छ, जुन प्रकट छ। जुन अप्रकट छ र त्यसको लय हुनु र नहुनुको प्रश्नै उठ्दैन। सबै देहधारीमा आत्मा छ, आत्मा रहित देहधारी हुन सक्दैन। सम्पूर्ण देहधारीहरू आत्मामा आश्रय लिन्छन्। उही एउटै आत्मा सबै देहधारीमा छ, भिन्न भिन्न छैन। मेरो आत्मा उसको आत्मा भन्ने हुँदैन। मालालाई हेरौँ, एक सूत्रमा उनिएको छ, सूत्र एक भए झैँ आत्मा पनि एक छ। अष्टावक्र भन्नुहुन्छ, सबै भूत जीवमा आत्मा छ र सबै भूत आत्मामा विद्यमान छन्, तर भूत समुदाय शरीर शारीरिक रूपमा भिन्न भिन्न छन्। धन्यवाद।